दर्शकबिन, सनसनीपूर्ण ब्रेकिङ न्युज लिएर उपस्थित भएका छौँ। तिनकुने हिंसाका मुख्य कमान्डर भनिएका दुर्गा प्रसाई भारतमा पक्राउ परेका छन्। नेपालमै छु, नेपालबाट भाग्दिन, नेपाल र नेपालीका लागि नेपालभित्रै बसेर लडाईँ लड्छु भनेका दुर्गा प्रसाई यति बेला भारतको आसाम राज्यमा पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनलाई काकटभिट्टा नाका हुँदै नेपाल ल्याइँदैछ। उनी नेपाल प्रहरीको सम्पर्कमा पुगेको दुर्गा प्रसाईको परिवारले पनि पुष्टि गरिसकेको छ। तर परिवारका ती सदस्यले प्रहरीले पक्राउ गरेको नभई सुरक्षाका लागि आफै आसाम प्रहरीको सम्पर्कमा पुगेको दावी गरेका छन्। प्रसाईसँगै भागेका उनका धेरै सहयोगी भने आफै नेपाल फर्कँदैछन्। प्रसाई भारततिर भागेको सूचना पाएपछि नेपाल प्रहरीले विभिन्न माध्यमबाट लोकेसन लगायत अन्य कुराहरू पहिल्याउँदै पहिल्याउँदै धेरै ठाउँबाट धेरै तवरबाट अनुसन्धान गरिरहेको थियो। दुर्गा प्रसाई भागे लगत्तै नेपाल प्रहरीको विशेष ब्युरोको टोली पछ्याउँदै पछ्याउँदै भारत पुगेको थियो। प्रहरी पुगेको सुइँको पाए लगत्तै उनी सामाजिक सञ्जालहरू समेत नचलाएर कुनै पनि नेटवर्कको क्षेत्रभन्दा बाहिर रहेर उनी गुपचुप बसेका थिए। तर हिजो बुधबार मात्र उनले सामाजिक सञ्जालमा अर्को भिडियो राखेर आफू भागेको नभई सुरक्षित रहेका कारण जोगिएको बताएका थिए। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि दुईजनाको ज्यान गएको थियो। व्यापक तोडफोड, आगजनी, लुटपाट गरिएको थियो। बाटबटेनी बाट मात्रै करोडौंको लुटपाट भएको समाचार बाहिरिएको थियो। काठमाडौँ तिनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा प्रसाई झापाको काकटभिट्टा नाका हुँदै भारत छिरेको सूचना प्रहरीले घटना घटेको केही दिनमै पाइसकेको थियो। प्रहरीले तिनकुनेबाट उनलाई लिएर गएको गाडी प्रसाईकै झापास्थित मेडिकल कलेज बीएनसीमा फेला पारेको थियो। दर्शकबिन, तिनकुने घटनामा दोषी भएका दुर्गा प्रसाई मात्र होइनन्। यसअघि नै राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ परिसकेका छन् भने यो हिंसात्मक घटनामा सहयोग गरेको भन्दै प्रहरीले 50 जना भन्दा बढीलाई प्रहरीको हिरासतमा राखेर अनुसन्धान गरिरहेको अवस्थामा यति बेला मुख्य नायिका भनेका दुर्गा प्रसाई पक्राउ परिसके पछाडि वास्तवमा त्यो घटना के थियो, के भएको थियो, कसरी डिजाइन गरिएको थियो अथवा घटनास्थलमा गए पश्चातको सामान्य घटना थियो भन्ने पक्कै पनि खुल्नेछ।